समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। फर्स्ट टाइम हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। कहिलेकाहीँ हेर्नुहुन्छ भने पनि त्यो अनुसार लेखिदिनुहोला र हामीलाई कमेन्ट गर्नुहोला। तपाईँका कमेन्ट हामीले राशिफलभन्दा पछाडि दैनिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। कमेन्ट मात्र होइन, तपाईँले आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने जन्मदिनको शुभकामना पनि दिन सक्नुहुनेछ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी फैलिरहेको छ। आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, सुरक्षित रहनुहोस्, यही अनुरोध गर्दछु र आजको पञ्चाङ्गतर्फ अगाडि बढ्छु। त्योभन्दा अगाडि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला र यो कार्यक्रमलाई अरू नेपालीहरूमाझ पुर्याउनका लागि, तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइसँग पुर्याउनका लागि तपाईँले कम्तीमा पनि फेसबुकमा सेयर गरिदिनुहोला, म्यासेन्जरमा पठाइदिनुहोला, भाइबर, इमो, वाट्सएपमा पठाइदिनुहोला। कम्तीमा 5 जना साथीहरूलाई अवश्य तपाईँको भलो हुनेछ। आज मिति विक्रम सम्वत 2077 साल जेठको 31 गते शनिबार, इस्वी सम्वत सन् 2020 जुनको 13 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 तछलागा, प्रमादी नाम संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, अषाढ कृष्ण पक्षको अष्टमी तिथि। आज गोरखकाली पूजा रहेको छ दर्शक महानुभाव र आज देवपाटनमा त्रिशूल यात्रा र भलभल अष्टमी समेत आज रहेको छ। यो सँगै यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। यो भन्दै तपाईँ आफ्ना कमेन्टहरू कमेन्ट गर्नुहोस्। कसैको जन्मदिन परेको छ भने शुभकामना दिँदै गर्नुहोस्। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। शुभ समाचारले मन प्रसन्न रहला। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। ठूलो फाइदा उठाउन सकिनेछ। गरी आएका कामबाट आर्थिक लाभ हुनेछ। केही फजुल खर्च पनि बढ्न सक्छ तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि, सामाजिक काममा फाइदा होला। घर गृहस्थीमा भने समस्या आउनाले काममा समेत बाधा पुग्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत दिलाउनेछ तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि, उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीहरू परास्त होलान्। आम्दानी राम्रै गरी बढ्नेछ। असहयोगीहरूले पनि साथ दिनेछन् र काममा सोचे जस्तो सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्ने देखिन्छ। नयाँ रचनात्मक काममा हात हाल्ने समय छ। मध्याह्नपछि भने विश्वासपात्रले धोका दिन सक्ने समय छ। घर परिवारमा असमझदारी बढ्ने र काम रोकिने सम्भावना छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। मध्याह्नपछि नयाँ काम सुरु भए पनि सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। नयाँ रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुटे पनि आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। सजग रहनुहोला तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, सुरुमा खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। छरछिमेकमा असमझदारी बढ्ने योग देखिए पनि मध्याह्नपछि स्थितिमा सुधार आउनेछ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। पारिवारिक भेटघाटले खुसियाली छाउनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, गरेका कामबाट प्रशस्तै धन लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। पढाई लेखाइमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पारिवारिक आवश्यकता पूर्ति होला। मध्याह्नदेखि केही मात्रामा खर्च बढ्न सक्छ, तापनि दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। टाढाको यात्रा हुन सक्छ तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नाम दाम इनाम प्रतिष्ठा कमाउने बेला रहेको छ। सामाजिक कामको दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि आंशिक लाभ होला। व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउनुका साथै मनज्ञ धन लाभ हुने समय छ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, धर्ममा श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने केही कमजोरीको अनुभूति हुनेछ। सानातिना काममा अल्झिनु पर्ला। आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्ने देखिन्छ। सहयोगीहरू जुटाउन नसकिएला। अवसरका लागि जोखिमपूर्ण वा तत्काल लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काममा समस्या थपिन सक्छन्। घरेलु समस्यामै अल्झिनुपर्ने समय छ। स्वास्थ्यगत समस्याले पनि सताउन सक्छ। उपचारमा खर्च हुने योग छ। विवादबाट टाढै रहनुहोला। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ। सहयोगी जुटाउन मुस्किल पर्ने देखिन्छ। प्रयत्न गर्दा भने आँटेका कामहरू पूरा नभए पनि आंशिक फाइदा भने प्राप्त होला तपाईँ मकर राशि हुनेहरूका लागि। अब कुम्भ राशि, सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। व्यवसाय विस्तारका लागि यात्रा पनि होला। शोक पूर्तिका लागि खर्च भने बढ्ने देखिन्छ। परिवारजनको साथले तपाईमा नयाँ नयाँ आशाका किरणहरू आउनेछन्। मध्याह्नपछि भने सानातिना समस्यामै अल्झिनु पर्ने देखिन्छ। स्वास्थ्यगत समस्याले पनि सताउन सक्छ। उपचारमा खर्च हुनेछ। स्वास्थ्य महत्त्वपूर्ण काम र आर्थिक गतिविधिमा सचेत रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मिन राशि, काममा केही प्रतिस्पर्धा र चुनौतीको सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा शत्रुहरूलाई तह लगाउन सकिनेछ। रोकिएका काम बन्नुका साथै धेरै योजना फलीभूत हुनेछन्। साँझपछि व्यापारमा लाभ मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। रमाइलो ठाउँको भ्रमण गर्ने अवसर जुट्नेछ तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ जिल्ला सहरको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। र सँगसँगै दर्शक महानुभाव, हाम्रो यो कार्यक्रम आफ्नो साथीहरूलाई पठाइदिनुहोला। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा, फेसबुकको म्यासेन्जर, त्यस्तै गरी भाइबर, इमो, वाट्सएपमा चाहिँ पठाइदिनुहोला। यो अनुरोध गर्दै म तपाईहरूको कमेन्टतर्फ अगाडि बढ्छु।
सन्दीप सारूले नमस्कार भनेर लेख्नु भएको छ। गङ्गा कुमारले नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भन्नुभयो। नेपाली कान्छा दीप पुन मगरले गुड मर्निङ गुरु भनेर लेख्नुभयो। त्यस्तै गरी सन्दीप सारूले फेरि नमस्ते भनेर अर्को पनि कमेन्ट गर्नुभयो। भोला पौडेलले गुड मर्निङ भेरी नाइस कतारबाट भन्नुभयो। शिवय राईले गुरु दर्शन नमस्कार म कतारबाट भन्नुभयो। एफजिभिजेले हजुर गुरु नमस्ते, म सधैँ हेर्छु कुवेतबाट हो, मेरो घर भोजपुर हो भन्नुभयो। बबिता बान्तामाले नमस्ते हजुर सर, म दैनिक रूपमा हेर्छु कुवेतबाट, साह्रै मनपर्छ राशिफल सर भन्नुभयो। शेरबहादुर खड्काले ओम नमः शिवाय भनेर लेख्नुभयो। बालकृष्ण पौडेलले भारतको मणिपुरबाट दैनिक रूपमा हेरिरहेको छु भन्नुभयो। ईश्वर बुढाथोकीले आजबाट सुरु गरियो सर भन्नुभयो। विजय गोर्खालले गुड मर्निङ सर भनेर लेख्नुभयो। शोभा जेसीले मर्निङ गुरु, म सधैँ हेर्छु बट बिजी भएर कमेन्ट गर्न भ्याउँदिनँ भन्नुभयो। त्यस्तै गरी गीता कोइरालाले गुरु नमस्कार हजुरको राशिफलमा रेगुलर हेर्छु भन्नुभयो। मनसिंह साउदले दर्शन Guruji good morning super sweet nice राशिफल बेङ्गलोरबाट हेरेको छु भनेर लेख्नुभयो। कमेन्ट गर्ने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँहरूका कमेन्टहरू यसै गरी हामीले पढ्न पाइयोस्, देख्न पाइयोस्, सुन्न पाइयोस्। यो सँगै तपाईँले आफ्नो साथीहरूलाई पनि पठाइदिनु होला, शुभकामना पनि दिन सक्नुहुनेछ, जन्मदिनको शुभकामना पनि सँगसँगै आफ्नो साथीहरूलाई आफ्नो फेसबुक ट्विटरमा सेयर गरेर पठाउन सक्नुहुनेछ। त्यस्तै गरी म्यासेन्जर, वाट्सएप, भाइबर, इमो लगायतमा आफ्नो साथीहरूलाई पठाउनुहोस्। अवश्य पनि तपाईँको भलो हुनेछ। अरूको भलो चिताउनु नै आफ्नो लागि फाइदा हुनु हो। यो अनुरोध गर्दै म आज जन्मदिन मनाउँदै गर्नुभएकाहरूको लिस्ट मलाई प्राप्त छ। सोमकुमार अधिकारी, नवराज भनेको छ है, भन्नुभएको छ, सायद नवराज पराजुली रहेछ, नवराज पराजुली अनि वासुदेव पौडेल, धीरज थापा, होम बहादुर विक र मनिषा घिमिरेको आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। जन्मदिन पछाडि तपाईँका पाइलाहरू समृद्धिको यात्रातर्फ अगाडि बढुन्। भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस् अनि सधैँभरि तपाईँमा सुख शान्ति छाओस्, तपाईँको जीवनमा, तपाईँको परिवारमा तपाईँले आँटे ताकेका कामहरू पुगुन् र सकारात्मक सोच, सामाजिक भावनाको विकास होस्। र मैले जहिले पनि भन्ने गरेको छु कि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। समग्र रूपमा समाचारपार्टी.com को तर्फबाट happy birthday to you all भन्न चाहन्छौँ आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँहरूलाई। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।